धन्यवाद। र आजको विषयवस्तुमा हाम्रो विषयवस्तु भनेको चाहिँ चारवटा कुरा छन्, चारवटा विषय। त्यो चारवटा विषय चाहिँ पहिलो नम्बरमा हामी असल अभिभावक कसरी बन्ने। यहाँहरू चाहनुहुन्छ होइन त, हाम्रो छोराछोरी असल होस् भन्ने चाहनुहुन्छ होइन त? कोही खराब होस् भनेर कोही चाहन्छ होला? चाहँदैन। अनि फेरि ओहो यसले हामीलाई थाहा छ नि यो कुरा, यो को हो के हो, यसको सन्तान पनि छ कि छैन, अब कुरा गरेर फुर्ती लगाएर चाहिँ कुरा गर्छ भनेर अन्यथा नमान्नु होला। हामीले साँच्चीकै सही समयमा बच्चा जन्मायौँ जन्माएनौँ, जन्मिसक्यो, अब कुरो सिद्धियो, अब त्यसलाई चाहिँ फर्काउन सकिँदैन, जन्मिनै सक्यो। अब कतिपय मामलामा सन्तान जन्माउने बेला नभइकन पनि हामीले जन्माएको बच्चाले बच्चा जन्माए जस्तो त्यो हुन्छ। पहिलो कुरो त त्यहाँ मिस्टेक भएको छ भने अब त्यो त सच्याउन सकिँदैन। अब असल सन्तान सबैको चाहना हो, हामीलाई त्यो कुराको अलिकति कतिपय कुराहरूमा बडो गाह्रो छ सन्तान हुर्काउन। सजिलो छ? कति गाह्रो छ हेर्नु त। ओहो, यो गाह्रो विषयको कुरा म यहाँहरूलाई बताउने छु। नम्बर 1। नम्बर 2, हाम्रो जीवन कसरी सफल बनाउने र हाम्रो सन्तानको जीवनलाई कसरी सफल बनाउने। सफलताको चाहना हो, हाम्रो सन्तान सफल होस्, विज्ञ बनोस्, एकदमै नाम र दाम कमाओस् भन्न त सबैको चाहना हो नि, होइन र? यो केही फर्मुला मैले थोरै समय लिएर, लामो समय त छैन हामीसँग, हजुरहरूको पनि त छैन नि। आज शनिबारको दिन हेर्नु त, मजाले सुतिरहनु पर्ने। अब यहाँ बिहान बिहानै स्कुलले बोलाएर ए यो चाहिँ 90 घन्टा गिनिज बुकमा नाम लेखा मान्छेले आएर के के भनेर राम्रो राम्रो कुरा भन्छ भनिदिएर तपाईँहरू आउनु पर्यो होइन, त्यो निन्द्रा हरण गरेर। तपाईँलाई दुःख लागेको छ, यो तपाईँले समय खर्च गर्नु भएको कि लगानी गर्नु भएको, इन्भेस्ट गरे कि के गरेको तपाईँले? लगानी होइन त। लगानी भयो भने त्यसको प्रतिफल आउँछ, खर्च गर्यो भने त्यो गयो। त्यसकारण जहिले पनि पोजिटिभ। अब यो कुरा त म गर्ने नै छु। अब त्योभन्दा अगाडि मैले हजुरहरूलाई के भन्न चाहन्छु भने, यो कुरा म व्याख्या गर्दा गर्दै अर्को पक्षमा पनि जान्छु। हजुरहरूको बच्चा नानी बाबु अथवा हजुरहरूलाई पनि स्मरण शक्ति तिखर होस्, तिखो होस्, सार्प होस् अथवा तगडा होस् भन्ने चाहनुहुन्छ? चाहना छ त्यस बारेमा पनि, किनभने म मेमोरी मास्टर हो, मलाई त यहाँ समय नभएर मात्रै हो। पहिला अहिले त त्यो कुरा छोडेँ, 90 घन्टा बोलेर धेरै कुरा सम्झेँ। 90 घन्टा त बोलेको हो, तर 120 घन्टा बोल्ने मेमोरी मैले यहाँ मेरो दिमागमा फोल्डरमा हालेको छु। यहाँ कम्प्युटर चल्छ नि, अब त्यो अलिकति अनुभवसहित हजुरहरूको बच्चा बच्चीलाई कसरी स्मरण अथवा हजुर आफैमा पनि कति भुल्ने भुलक्कड बानी छ होइन त, बिर्सिने बानी छ नि, त्यसबारे म केही कुरा गर्नेछु। र अन्त्यमा सबैलाई चाहिने स्वास्थ्य, सानो सानो कुराले हाम्रो स्वास्थ्य चाहिँ बिग्रिरहेको हुन्छ। म नेचुरोपेथीको डाक्टर पनि हुँ, डाक्टर भन्नुभयो नि, म पिएचडी डाक्टर होइन, नेचुरोपेथीको चाहिँ डाक्टर हो। त्यसकारण हजुरहरूलाई सम्भवतः यो स्वास्थ्यको बारेमा स्वास्थ्यको केही ज्ञान पाए हुन्थ्यो भन्ने लाग्छ कसैलाई? लाग्छ नि, धेरैलाई लाग्छ होइन त? एकदम आफ्नो स्वास्थ्य मेरो शीर्षकै छ, आफ्नो स्वास्थ्य आफ्नै हातमा। र त्योभन्दा अगाडि अब म सानो, अब भन्न त भने यो गिनिज रेकर्ड गरे मान्छे हो होइन, कस्तो भएछ भनेर म हाम्रो दिनेश भाइलाई म यो सानो भिडियो क्लिप्स, हामीले गिनिज वर्ल्ड रेकर्ड गरेका थियौँ, त्यसको भिडियो क्लिप्सका लागि चाहिँ पावर पोइन्ट देखाइदिनु हुन अनुरोध गर्दछु। यो सर्टिफिकेट गिनिज वर्ल्ड रेकर्डले दिएको सर्टिफिकेट मैले चाहिँ यो भदौको 11 देखि राति 12 बजेसम्म 15 गतेको बिहान भनौँ अथवा चाहिँ 14 गते राति मध्यराति 12 बजेर 15 मिनट पुग्दाखेरि 90 घन्टा 2 मिनट थियो। त्यसको त्यो अन्तिममा गिनिजको युके लन्डनदेखि आएको प्रतिनिधिले जुन सफल भइसकेपछि सर्टिफिकेट दिएको थियो, त्यो सर्टिफिकेट दिएको जुन अवस्था अन्तिम जुन दृश्य छ त्यसको लागि हजुरहरूलाई पनि खासमा चारवटा शीर्षक मैले अघि नै भने, यो बार बार हामी अलिकति भिडियोमा प्राविधिक कुराहरूले मूलत चारवटा विषय, सही अभिभावन, असल अभिभावन कसरी गर्ने, राइट एन्ड एक्चुअल। अब यो बारेमा म यहाँहरूलाई यो अहिले त्यहाँ राख्दिनँ, बोल्न गइरहेको छु। खासमा हाम्रो चाहना सही अभिभावन कसरी गर्ने, असल अभिभावन कसरी, सबैको चाहना सन्तान असल होस् भन्ने नै छ। मैले यो कुरालाई बार बार दोहोऱ्याइरहेको छु र मैले यहाँ भन्न खोजेको कुरा के हो भने यहाँ एउटा स्टाइल अफ प्यारेन्टिङमा हामी कडा हुन चाहन्छौँ, कडा गरेर पनि नहुने। बच्चा बच्ची हुर्काउनलाई कडासँग हुर्कायो भने के हुन्छ थाहा छ? के हुन्छ? उसको व्यक्तित्व मर्छ। ऊ खासमा हेर्नु हाम्रो वातावरण कस्तो छ, वातावरण कडासँग हुर्काउन पनि नहुने, उसको व्यक्तित्वको प्रस्फुटनै हुँदैन। खासमा एकदमै महान प्रतिभावान होस्, लियोनार्दो दा भिन्ची जस्तो होस्, आइन्स्टाइन जस्तो होस्, अथवा राजनीति गर्यो भने एउटा सफल राजनेता बनुन्, अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटा, अथवा तपाईँको हरेक धेरै कविहरू आए, साहित्यकारहरू आए, लेखकहरू आए, वक्ताहरू आए, ठुला ठुला व्यवसायीहरू पनि त यही समाजबाट, हाम्रो सन्तानबाट आउने होइन त। व्यवसायी धनी धनाढ्य पनि होइन, त्यति धेरै ठुलो चाहना छैन मेरो सन्तानले, कमसेकम ठुलो भन्दा पनि असल मेरो चाहना होस् भन्ने सबै बाबुआमाको चाहना हुन्छ। यति गर्दा गर्दै पनि हामीले तीनवटा कुरालाई मुख्य कुरा, चारवटाको एउटा संयोजन छ, साह्रै कडा र साह्रै नरम अथवा चाहिँ पुलपुल्याउने भन्छ नि, माया लाग्छ बच्चाको, सन्तानको माया नगर्ने को मान्छे होला? जसलाई पनि सन्तान र सन्ततिको माया गर्ने मैले सिकाउनु खोजेकै होइन यो। हामीले चाहिँ माया गर्दा गर्दै के गरिरहेका छौँ भने कतै उनीहरूलाई सही बाटो त दिइरहेका छैनौँ, कतै भुल त गरिरहेको छौँ भन्ने कुराको बारेमा मात्रै भन्न खोजेको हो। माया नगर्ने सन्तान भनेको माया, सन्तानलाई माया नगर्ने त कोही पनि छैन। माया गर्नुको नाममा हामी अब हेर्नुहोस् त, एकदमै हामीले बढी माया गरे हेप्छ, टाउकोमा टेक्छ। यो मान्छेको ऊ होइन, हाम्रो सन्तान मात्रै होइन, मान्छेको स्वभाव बढी माया गर्यो भने टाउकोमा टेक्छ। जुनसुकै क्षेत्रमा बढी नजिक भएर बढी माया ममता देखाएको चिज अब उसले चाहिँ टाउकोमा टेक्छ। अब बढी कडा गरौँ, अनुशासन बडो स्ट्रिक्ट राखौँ, त्यसलाई चाहिँ कडा उसको चाहिँ दबाउँ भने सबैभन्दा चाहिँ यहाँ खतरा छ। दुईटै खतरा, दुईटै खतरा, एउटा बढी माया, एउटा बढी दबाब, बढी कडा, दुईटा कुरालाई मैले गरिरहेको छु। बढी कडा गर्दा उसको व्यक्तित्व नाश हुन्छ। हेर्नुहोस्, मानसिक विभिन्न विक्षिप्तता। अमेरिकामा एउटा रिसर्च भएको थियो, म तपाईँहरूलाई नेपालबाट एकैचोटि अमेरिका जाँदा जसले सानोमा दुईवटा समस्या देखा पर्यो, एउटा अपराधी भएर जेलमा थुनिएको, अर्को तपाईँको मेन्टल प्रब्लम भएको, दुईटा समस्या देखियो अमेरिकामा। अनि रिसर्च गरियो, के पाइयो थाहा छ? साह्रै अपराधी बनेको सानामा बाबुआमाले, स्कुल शिक्षकहरूले समेत पनि ए यो त डाका भन्छ क्या अरे, त्यो अपराधी बनेको, यो फटा भन्छ, यो फटा फटा फटा, यो फटा फटा भएपछि त जेल परिहाल्छ नि। यो बेकुफ, यो उल्लु, यो चोर भनेका 95% जेलमा सडेका मान्छेहरूलाई रिसर्च गर्दा के पाइयो भने सानोमा बाबुआमाले एकदमै फटा चोर एकदमै छोडिदियो, पुलपुल्यायो, छोडिदियो, अनि त्यो फटा भन्यो, पाइयो।
अर्को मेन्टल जुन हस्पिटल पुगिरहेका छन् नि विक्षिप्त भएर, बढी डर दबावमा पनि मेन्टल प्रब्लम हुन्छ, बढी तपाईँको लजाउने स्वभाव पनि त्यो मेन्टल समस्या हो। ए यस्तो गर्नु हुँदैन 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 हुँदैन, त्यो लजालु भएर निस्किन्छ। अनि हेर है, डर देखायो भने डर छेरुवा भएर निस्किन्छ। यो जम्मै मानसिक समस्या हो। यो अमेरिकाको रिसर्च, यो 95% जो जेलमा सड्यो, 95% जो मानसिक समस्याले गाँजेको छ, रोगी मेन्टल प्रब्लम भएको छ, खुस्केको छ, त्यो जम्मै सानै घर परिवारको वातावरणमा 95%। यो 1985 को रिसर्च हो, यो कुनै मैले चाहिँ अर्को कुरा होइन, मेरो कुरै होइन यो। र अब हेर्नुहोस् त, हामीलाई दोधार बढी कडा गर्न नहुने, बढी चाहिँ छाडा छोड्यो भने के हुन्छ, उसले जे पनि गर्ने हुन्छ। अधिकांश मैले देख्दैछु, विभिन्न घटनाहरू सुन्छु समाजमा, म पनि रहन्छु र मैले दुईटा छोरी हुर्काउँदाखेरिको पनि अनुभव हो। अलि बढी माया गरेर पुलपुल्यायो नटेर्ने, उनीहरू आफ्नै खुसी गर्ने। हाम्रो आम विद्यार्थीहरूले अहिले पढ्दैन, जम्मै स्मार्टफोनमा छ, हो कि होइन? ल भन्नुहोस् त। मलाई धेरैले के भन्छन्, सर यसको 11 पढ्दै पढ्दैन, खालि फेसबुक र युट्युब र अहिले त त्यो अर्को छ नि टिकटक। ओहो, साराको बच्चा त्यही हो। मेरो तपाईँलाई मेरो अनुभव, तपाईँहरूको घरमा आएर हेरेको छ र मैले हेरेको छैन नि। मेरो अनुभव स्कुलमा कैयौँ स्कुलका प्रिन्सिपल सरहरूले, स्कुलको एमडी सरहरूले पनि त्यही भन्नुहुन्छ, होइन के गर्ने सर? कैयौँ साइबर क्राइमहरू सुन्नु भएको छ तपाईँहरूले? साइबर क्राइम अपराध, त्यो मिडिया के अरे सोसल मिडिया भनौँ, अहिले त जे भने नि फेसबुक त एकदमै पर्यायवाची भइसक्यो, फेसबुक, युट्युब। यसमा हाम्रो अहिलेको सभ्यता, मलाई चाहिँ बडो चिन्ता पनि लाग्छ, यसले हामीलाई धेरै कुरा सोफिस्टिकेटेड, हामी एडभान्स बनायौँ। यो जम्मै अघिको मैले रेकर्ड गरेँ त्यो बेलामा त्यही कुराले अहिले देख्न पाएको होइन त। भने मैले तपाईँहरूलाई के भनिरहेको छु भने धेरै छाडा छोडिदिउँ, केही पनि नगर्नु, कन्ट्रोल नगरौँ। चङ्गा उडाएको चङ्गाको एउटा कल्पना गर्नुहोस्, चङ्गालाई धेरै छोडिदियो उड्छ, कहाँ पुग्छ पुग्छ, अनि टाइट गरेर धागो तान्यो भने के हुन्छ? छिन्छ होइन? गिटारको तार पनि त्यस्तै हो, बढी कस्यो के हुन्छ? छिन्छ। बढी खुकुलो गरे आवाज आउँछ, सङ्गीत दिन्छ, दिँदैन। लगाम बिनाको घोडा बनाउँदा, छाडा छोड्दा पनि, माया गर्दाखेरि, पुलपुल्याउँदाखेरि पनि, वास्ता नगर्दाखेरि पनि बिग्रेर जान्छ र बढी कडा गर्दाखेरि पनि मानसिक समस्या र डर छेरुवा भएर प्रगति गर्नेवाला छँदै छैन। यो बिचमा रहेर हेर्नुहोस् त कति ठुलो खुकुरीको धार छ। मैले भन्नु खोजेँ, I mean तपाईँलाई अमेरिका लिएर गएँ, अब महाभारत लिएर जान्छु। महाभारत त सुन्नु भएको छ नि, महाभारतको कथा। सारा महाभारत कहाँबाट जन्मेको थाहा छ तपाईँलाई? हजुरहरूलाई चाहिँ यदि धार्मिक र महाभारतको कथा सुनेर अलिकति गहिराइमा हेर्नुभएको छ भने सम्पूर्ण महाभारत भनेको युद्धको पर्यायवाची हो। त्यो युद्ध कहाँबाट जन्मेको छ भने दुर्योधनको अहङ्कारले जन्मेको छ। थाहा छ होइन त? यति त थाहा छ नि। दुर्योधनले जुन अहङ्कार गर्यो नि उसले, त्यो अहङ्कारको उसको घमण्ड, त्यो ठुलो काकाको छोराहरू चाहिँ पञ्चपाण्डवहरूलाई खेदो गर्नाले, खेदो जताबाट पनि खेदो गर्नाले महाभारत जन्मियो। सम्पूर्ण महाभारतको केन्द्रबिन्दु कहाँबाट सुरुवात भयो त? यत्रो लडाइँ युद्ध, मान्छे यत्रो मारिए भनेर खोजी गर्दाखेरि दुर्योधनको घमण्ड, यति त थाहा छ नि। अब त्यो दुर्योधन पनि त्यही समाजबाट कौरवको धृतराष्ट्रको छोरा, जेठो छोरो। अनि के गरे त? ऊ त एकदम अहङ्कारी भएर निस्क्यो। धृतराष्ट्रले उनलाई कन्ट्रोलै गर्न सकेनन्, मोहमा फसे, पुत्र मोह, ए हुँदैन यो त गर्नु हुँदैन भन्नै सकेनन् धृतराष्ट्रले, जसका कारण दुर्योधन चाहिँ एकदम अहङ्कारी घमण्डी निस्क्यो। उसलाई युद्ध नगई भएन, नगरी गएन। त्यो पनि त आफ्नो त्यहाँ कन्ट्रोल, धृतराष्ट्रले आफ्नो छोरामाथि कन्ट्रोल गर्न सकेको भए, नियन्त्रण गर्न सकेको भए त्यो महाभारत युद्धै हुँदैन थियो। होइन, यो त एक्जाम्पल हो, एउटा सिम्बोलबाट बुझ्नु पर्यो।
समाजमा कहाँ आइरहेका छन् अपराध, कहाँबाट आइरहेका छन् नादानी भन्ने कुरा हाम्रै सन्तान र समाज भने त सबै रिलेटेड छैन। यो एउटा नर्थ पोल एकाडेमी एउटा समाज हो।